एक दिनको कुरा हो, हाम्रो घर अगाडिको घरमा नयाँ मान्छे आफ्नो सरसामान सहित गाडीमा आएको थियो। हाम्रो त्यो दिन स्कुल छुट्टी भएर हामी घर आइसकेका थियौँ। बुवा आमा आज पल्लो घर नयाँ मान्छे आएका रहेछन् भन्दै कुरा गर्नुभएको थियो। भाइ र म आँगनमा बल खेल्दै थियौँ। गाडीबाट सब सामान झारेर घरभित्र सामान लगेका थिए। भोलिपल्ट बिहान करिब 8 बजे शनिबारको दिन हामी बाहिर पिँढीमा पढ्दै थियौँ। बुवाले हामीलाई पढाउन लाग्नुभएको थियो। ती छिमेकी अङ्कल मेरा बुबासँग चिनजान गर्न खोजी हाम्रो घर आउन गेटको घन्टी बजाउनु भयो। बुवाले गेट खोलेर भित्र आउनु न भन्दै गेटभित्र ल्याउनु भयो र एउटा कुर्सीमा उहाँलाई बसाएर अर्को कुर्सीमा बस्नुभयो। बुवाले हामीलाई भित्र गएर पढ अनि मम्मीलाई चाहिँ दुईटा चिया बनाएर बाहिर जानु रे भन है बाबु भन्नुभएको थियो। हामी भित्र गयौँ। उहाँहरू गफ गर्दै हुनुहुन्थ्यो। एकछिनमा मम्मीले चिया बनाएर ल्याउनु भयो। किन किन मलाई नि उहाँ कुरा सुन्न मन लाग्यो र म नि मम्मीको पछि लाउँदै बाहिर आएँ। भाइभित्र गृह कार्य गर्दै थियो। बाहिर म, बुवा, मम्मी र त्यो अङ्कल थियौँ। उहाँहरू पहिले इलाम बस्नुहुन्थ्यो रे। पछि छोरी जन्मेपछि उनको अझ राम्रो भविष्यको लागि आफ्नो उताको जायजेथा सब बेचेर यता आउनुभएको रहेछ। उहाँहरूको एकमात्र छोरी अनि बुवा आमा हुनुहुँदो रहेछ। हामी चाहिँ भाइ, म, बुवा, मम्मी गरी 4 जना थियौँ र पहिलेदेखि नै पोखरा बस्दै आएका थियौँ। हाम्रो परिवार र उहाँको परिवारबारे कुरा गर्दै हुनुहुन्थ्यो। ढुङ्गा खोज्दा देउता नै मिल्यो। उता हजुर जस्तो असल छिमेकी अनि मेरी छोरीलाई खेल्ने पढ्ने साथी पनि पाइयो। अब यिनीहरू साथी भए र मलाई हजुर अनि मेरी श्रीमतीलाई उहाँ भाउजू साथी। के कसो भाउजू? ती अङ्कलले मेरो बुवा मम्मीसँग भन्नुभएको थियो। कुरा सुनेपछि मम्मीले खुसी हुँदै भन्नुभएको थियो, हो त, उहाँ नि अफिस जाने, बाबुहरू स्कुल, दिनभरि म एक्लै हुने, घरमा मेरो नि साथी आउनुभयो अब। यसरी हामी बच्चा बच्चा बुवा बुवा र मम्मी मम्मी साथी भएका थियौँ। मेरो बुवा मम्मी र ती अङ्कल यस्तै गफ गर्दै गर्दा एकछिनपछि उहाँको छोरी नि आफ्नी मम्मीसँगै मेरो घर आएकी थिइन्। भाइ पनि बाहिर आएको थियो। म उनलाई हेर्दै थिएँ। हामी कुरा सुन्दै थियौँ। कुरा गर्दै आन्टीले सोध्नुभयो, कति राम्रो बाबुहरू, के हो नाम? उत्तरमा भन्छु म, मेरो आयुष शर्मा अनि भाइको अनिश शर्मा। आन्टीले फुर्काउने शैलीमा भन्नुभएको थियो, आहा कति राम्रो नाम, कतिमा पढ्छौ तिमीहरू? फेरि उत्तर दिन्छु, म 4मा पढ्छु। भाइले सानो स्वरमा भन्छ, 2मा। यो भनेपछि उनकी मम्मीले फेरि भन्नुहुन्थ्यो, ल गजब भयो, हाम्री छोरी नै कक्षा 4मै त हो नि, टाठे रहेछ भनेर सिधै 1बाट 3मा हाल्थ्यो त्यहाँ सरहरूले। तर त्यहाँको स्कुल खासै राम्रो थिएन, त्यही भएर राम्रो स्कुल खुल्दै यता आइयो। कुरा गर्दै जाँदा उनी मभन्दा 1 वर्षले कान्छी थिइन्। म 10 वर्ष अनि मेरो भाइ 6 वर्षको थियो। बालमन त हो, नयाँ साथी पाएर होला मन रमाएको थियो। अनि मेरी मम्मीले मतिर हेर्दै भन्नुभएको थियो, ल बाबु भोलिदेखि भाइसँगै उनलाई नै लैजाऊ है। म हुन्छ भन्ने सङ्केतमा टाउको हल्लाउँछु। फेरि मेरी आमाले उनलाई सोध्दै हुनुहुन्थ्यो, अनि सानी छोरीको नाम के पर्यो त? तर खै लाजले हो कि डरले हो बोलिनन्। आमाको मुख हेर्दै पो बसेन्। उनकी आमाले भन्देऊ न त नाम भन्दा नि मानिनन्। त्यसपछि उनकी मम्मीले नै भन्नुभएको थियो, यिनको नाम निशा पन्त। मेरो मम्मीले कति राम्रो नाम भन्दा मुसुक्क हाँसेकी थिइन्। हाम्रो त्यो दिनको कुरा यस्तै चिनजान गर्दै सकिएको थियो। भोलिपल्ट बिहानै हाम्रा मम्मीहरूले हामी सबैको लागि खाजा तयार गर्दै हाम्रो स्कुल जाने तयारी गरिदिनु भएको थियो। मेरी मम्मीले झोलामा खाजा हाल्दै, बाबु निशालाई स्कुलमा हेर्नु, नयाँ छिन्, सँगै राख्नु है भन्नुभएको थियो। मैले टाउको हल्लाउँदै हस् भने। उनको मम्मीले नि उनलाई तयारीको साथ हाम्रो घरमै ल्याएर भन्नुभएको थियो, तिमी आयुषसँगै जाऊ अहिले, म पछि आउँछु है स्कुलमा घर काम सकाएर। उनी खै त्यो दिन पनि डराइरहेको जस्तो थिइन्, त्यही भएर होला नर्भस हुँदै हस् भनी टाउको हल्लाएकी थिइन्। आफ्नी क्युट छोरी भएर होला उनकी आमाले कसैको नजर नलागोस् भन्दै कालो टीका लगाइदिनु भएको थियो। स्कुलको गाडी आउन लागेको थियो। हामी तीनजना भाइ, म अनि उनी कुरेर बस्यौँ। लगभग 10 मिनटपछि गाडी आयो। हामी गाडीमा चढ्दै मम्मीहरूलाई बाई बाई गर्दै स्कुल गएका थियौँ। सधैँ भाइलाई कक्षामा छोडेर आफ्नो कक्षा जान्थेँ। त्यो दिन भाइलाई जाऊ भनेर उनीलाई लिएर गएँ। कक्षामा साथीहरूले नयाँ साथी देखेर होला कोही हेर्दै थिए, कोही तिम्रो नाम के हो भन्दै बोल्न खोज्थे। उनी कोहीसित नि बोलेकी थिएनन्। मैले नै नाम भनिदिएको थिएँ। स्कुलको घन्टी लाग्यो, सबै लाइनमा गए। कोही साथीले जाम भन्दै थिए, तर उनी त्यहीँ बसिरहिन्। भने त्यो दिन उनकै लागि साथी बसेको थिएँ। सर मिस कक्षा हेर्दै आउँदा नयाँ साथी आएर उनकै लागि साथी बसेको भनेपछि केही गर्नु भएन। पछि कक्षा सुरु भयो। पहिलो पिरियड म्याथ थियो अनि पढाउने म्याम। उहाँले हाजिर गरेपछि एउटा साथीले, म्याम आज नयाँ साथी आएकी छिन् हाम्रो कक्षामा भनेपछि म्यामले उनको बारेमा सोध्नुभयो। म्यामले सब सोधेपछि बस्यौँ र हामी सबै पढ्न थालेका थियौँ। स्कुलमा उनी एक्लै र नयाँ भएकी हुँदा कोहीसँग त्यो दिन हिँडिनन्। दिउँसो खाजा छुट्टीमा नि मैले उनलाई बाहिर जान अनुरोध गरेँ। स्कुलको पार्टी पौवामा बसेर भाइ, म अनि उनी सँगै खाजा खाएका थियौँ। खाजा खाएपछि फेरि पढेर छुट्टी भएपछि गाडीमै घर फर्केका थियौँ। हामी बेलुका घर आयौँ। आन्टी र मम्मी मेरै घर हामीलाई कुरेर बस्नु भएको रहेछ। हामी गेटभित्र छिरेसी आन्टीले, लौ त दिदी अब जानु पर्यो, नानी नि आए, अब खाजा दिन पर्यो भनेर निशालाई लिएर जानुभयो। हामी नि ड्रेस चेन्ज गरी खाजा खायौँ। मम्मीले अब होमवर्क गर्न थाल दाजुभाइ भन्नुभयो र गर्न बस्यौँ। मेरो घर पढ्ने साथी थिएन, भाइ त थियो, तर हाम्रो कक्षा मिल्दैनथ्यो। अरू बेला बाध्यताले गर्दा त्यसरी पढ्थेँ, तर आज नयाँ साथी भए पनि साथी पाएको थिएँ। त्यसैले मम्मीलाई सोध्छु, मम्मी म निशालाई यहीँ बोलाएर सँगै गृह कार्य गर्छु नि। मम्मीले हाँस्दै भन्नुभएको थियो, हुन्छ मानेदेखि ल्याऊ। त्यसपछि म उनको घर गएर बोलाएँ। त्यसपछि आन्टीसँग फेरि भन्छु, उसलाई मेरो घर जान भनिदिनु न प्लिज आन्टी। आन्टीले मेरो अनुरोध मान्दै भन्नुहुन्छ, जाऊ न त साथीकोमा, उसले तिमीलाई सिकाइदिन्छ, अहिलेसम्म पढेको के के छ सोध, नजानेको सिकाइदिनु तिमीले नि। अब दुईजना मिलिजुली खेल्ने पढ्ने गर्नुपर्छ छोरी। मम्मीले भनेपछि उनी स्कुल झोलासहित मेरो घर आइन्। नयाँ भएर होला उनलाई आउन गाह्रो लागेको रहेछ। मलाई उनीसँग बसेर पढ्न खुब रमाइलो लागेको थियो। हामी गृह कार्य सकेर तिनैजना खेल्यौँ। उनी घर गइन्। हामी बेलुका खाना खाएर सुत्यौँ। भोलिपल्ट बिहान निशाको बाबा काठमाडौँ जान लाग्नु भएको थियो। उहाँ अब उतै बिजनेस सुरु गर्ने भन्नुभएको थियो। बेला बेला घर आउला, यहाँ आयुषको बाबा नि हुनुहुन्छ, तिमीहरूको हेरविचार गर्ने भनेर जानुभयो। मेरो बाबा पोखरामै सरकारी जागिरको हाकिम हुनुहुन्थ्यो। निशालाई बाबा नभएको महसुस हुन दिन्थेनौँ हामी। हामी दुई परिवारमा यसरी मिलेका थियौँ कि मेरो मम्मी नआउँदा नि हामीलाई गाह्रो हुन्थेन। उहाँले खुब माया गरेर खुवाउने सुताउने गर्नुहुन्थ्यो। लगभग 10-12 दिन हामी पहिले जस्तै स्कुल जाने आउने पढ्ने गर्दा निशा नि रमाइलो मान्ने गरेकी थिइन्। एक दिन सदाको जसरी पढेर स्कुलबाट फर्किँदा बेलुका हामीलाई आउने शनिबार तिमीहरूलाई लिएर फिल्म हल जाने कुरा गर्नुभएको थियो बाबाले। मैले सोधेँ, कुन फिल्म नि मामु? मामुले उत्तरमा हाँस्दै भन्नुहुन्छ, नाइ नभन्नु ल दुई। मम्मीलाई थाहा थियो मेरो मनपर्ने बाल हिरो अनुभव रेग्मी हो भनेर। म सुन्ने बित्तिकै खुसी हुन्छु र भन्छु, वाउ, हस् मम्मो, सबै जाने ल। मम्मी फेरि बोल्नुहुन्छ, ल ल, ज्ञानी भएर पढ्नु नि फेरि, नत्र लान्न म। म अलिअलि निराश हुँदै भन्छु, हस्। त्यसपछि म होसियारको साथ पढ्छु। समय बित्दै शनिबार आएको थियो। मैले त्यो फिल्म खुब ध्यान दिएर हेरेको थिएँ। मैले आफूलाई अनुभव यानि कि शिशिर र निशालाई सुज्ञानी यानि ऋतु मान्न पुगेछु। त्यसपछि मेरो जीवनमा यस्तो भएको थियो, म कल्पिन पुग्छु। त्यस दिनदेखि म बिहान खाना खाएर स्कुल जान, रुममा आएर आफै ड्रेस लाएर कपाल ठाडो पार्न जेल लाउँदै गर्छु। मलाई आज आफ्नो स्टाइल चेन्ज गर्न मन लाग्छ। त्यही बेला मम्मी बोलेको आवाज सुनिन्छ। मम्मी, बाबु आयोस्? म, हजुर मम्मो। मम्मी टिफिन हातमा लिएर किचनबाट रुमतिर आउँदै, रेडी भयो? भाइको ड्रेस खोजिदेऊ त, अनि तिमी छिटो गर, बेर भइसक्यो। साथमा भाइलाई लिएर मै भएको रुमतिर आउनुहुन्छ। म, हस् मम्मो। मम्मीले मैले जेल लाउँदै गरेको देख्नुहुन्छ। मम्मी हाँस्दै, के गरेको बाबु, बाबाको जेल लगाएर? म मम्मीको मुखमा लाउने पाउडर लाउँदै कपाल कोरेको अनि राम्रो भएको। मम्मी भाइलाई ड्रेस लाउँदै हाँसेर, खुब नक्कल पारेछ त आज त हुँ, कपालले मैले कोरिदिनु पर्ने मान्छेलाई। छोरो ठुलो भएछ अब त। म केही बोल्दिनँ, लजालु अनुहार पार्दै टिफिन झोलामा हालेर जुत्ता लाएर बाहिर जान्छु। मम्मी भाइलाई ल्याउँदै हुनुहुन्छ। निशा चोकमा बसिरहेकी हुन्छिन्। निशा हँसिलो अनुहारमा, आयो तिमी? भाइ खोइ? म एकछिनसम्म उनलाई लजालु पाराले हेर्छु र भन्छु, आउँदैछ मम्मीसँग। फेरि बोल्छु, आज म कस्तो देखेको छु? निशा मतिर हेर्दै अनि लजाए जस्तो गर्दै, राम्रो देखेको छ। अनि म नि? उनी पहिले जस्तै थिइन्, तर मलाई फिल्मको ऋतु जस्तो लाग्छ। म भन्छु, म राम्रै, हिजोको ऋतु जस्तै। उनी मुस्कुराउँछिन्। त्यही बेला मम्मी भाइ आउनुहुन्छ र स्कुलको गाडी पनि। त्यसपछि स्कुल जान्छौँ हामी तिनैजना। स्कुल पुगेपछि म, निशा तिमी जाँदै गर, म भाइलाई पुर्याएर आउँछु ल। निशा, हस्, छिटो आऊ ल। म, हस्। भाइलाई लिएर उसको कक्षामा जान्छु। एकछिनपछि म आफ्नो कक्षामा पुग्छु। निशा साथीहरूसँग हाँस्दै गफ गरेकी हुन्छिन्। म आएको थाहा पाउँछन्। ब्याग खोलेर म उनलाई लजालु पाराले हेर्छु। उनीले हाँस्दा आफूले मनमा नै रमाइलो मानेर तिनै साथीमध्ये कसैले मलाई भन्छ, सरू हँसिलो मुहारले, आहा नि, आज त आयुष कस्तो राम्रो भएर आएको स्कुल। पूजा, सेम अनुभव रेग्मी जस्तै देखिएको है। चन्दु हाम्रो कक्षाको शिशिर हो नि। सायद उनीहरूले नाइ नभन्नु ल दुईको फिल्मको कुरा गर्दै थिए। म लजालु पाराले बोल्छु अनि निशा नि साथीहरूले यसरी भन्दा मलाई हेर्दै मग्न हाँसोमा उनीहरूको कुरामा उम् उम् भन्छन्। स्कुलको घन्टी बज्छ। सबैजना लाइनमा बस्छौँ। लाइन सकिएपछि फेरि कक्षामा बस्छौँ। उनीलाई हेर्दै बस्दै पढ्दै गर्छु म। हाम्रो दिउँसो खाजा खाने बेला हामी खाजा खाएर सबै हटपटेटो खेल खेल्छौँ। म आँखा छोपेर टिफिनलाई सानो लौरोले ट्याङ ट्याङ पारेको हुन्छु। एकछिनपछि रोक्छु। यत्तिकैमा निशालाई एउटा साथीले झेली भन्दै कराउँछ। अमृत, नाइ नाइ, मैले निशालाई बल दिँदा रोकिएको हो, म आउट होइन, निशाको हातमा हुँदा हो। म निशालाई हेर्दै बोल्छु, आँखाको रुमाल झिक्दै, हो र निशा? निशा घाँटीमा हातले छुँदै, कसम मैले होइन, अमृतले रोकिएपछि मलाई दिएको हो। अमृत, नाइ होइन, निशाले झेली गर्यो। निशाको साथीहरूले, नाइ होइन, अमृतले हो भन्छन् र अमृतका साथीले निशालाई, अमृत, नाइ होइन आयुष, निशाले झुट बोलेको हो, निशा झेली हो, निशा झेली हो। अमृत मेरो बेस्ट फ्रेन्ड हो। एकछिन हेरिरहन्छु। अमृत निशालाई झेली झेली भन्छ। निशा, नाइ होइन, होइन म भन्छिन् न्याउरो अनुहार बनाएर। मलाई रिस उठ्छ उसलाई झेली भन्दै दोष लगाएकोमा, अनि उसलाई पिट्छु। निशालाई झेली भन्छस्, तै झेली होस्, जा त। उसले नि म के कम भन्दै पिट्न आउँछ। कोही साथीले उसलाई तानेका छन् र कोहीले मलाई। घन्टी बज्छ। अमृत, पक सरलाई भनिदिन्छु कुटेको भनेर। म नि भनिदिन्छु तँलाई। हामी झगडा गरिराख्छौँ। निशा मलाई तान्दै बोल्छिन्, आयुष छोडिदेऊ, जाम कक्षामा। कोही साथी कक्षामा गइसकेका हुन्छन्। म र निशा अनि हाम्रो सपोर्टको साथी नि जान्छौँ। ऊ पनि साथीसँगै आउँछ। एकछिनमा नेपाली सर आउनुहुन्छ। सर, नमस्कार प्यारा भाइ बहिनीहरू। सबै साथी उठेर सरलाई सम्मान गर्दै हात जोड्दै एकै स्वरमा बोल्छन्, नमस्कार सर। सर, सबैजना बस्नुहोस्। त्यसपछि अमृतले मलाई हेर्छ। अमृतले मलाई हेर्छ। सर सेतोपाटी सफा गर्दै, ल सबैले गृह कार्य गरेका छौ त? सबै साथी एकै स्वरमा, छौँ सर। सबै साथी आफ्नो गृह कार्य देखाउन थाल्छन्। अमृत, म, निशा एकअर्कामा हेर्छौँ। मलाई डर लाग्छ उसले कुरा गर्छ कि भनेर, अनि उसले नि डराएको अनुहार बनाउँछ। सर हाम्रो गृह कार्य जाँच गर्दै आएर भन्नुहुन्छ, सर के भयो अमृत, गृह कार्य गरेनौ? अमृत, केही भएको छैन, गरेको छु। गृह कार्य देखाउँछ। सर गृह कार्य हेरेर जानुहुन्छ। खोइ किन हो भनेर उसले, म नि भन्दिनँ भनेर बस्छु अनि गृह कार्य देखाउँछु। सरले सबको गृह कार्य हेरेर फेरि सेतोपाटी नजिकै गएर पढाउनुहुन्छ। एकछिनपछि अफिसबाट आएको नोटिस बोकेर पाले दाइ आउनुहुन्छ। नोटिसमा भनिएको हुन्छ, अब एक महिनापछि जाँच। सरले नोटिस कापीमा साइन गरेर अब भाइ बहिनीहरू ध्यान दिएर पढ्ने है भन्नुहुन्छ। हामी सबैले एकै स्वरमा हुन्छ सर भन्छौँ अनि पढेर छुट्टी भएपछि सदाको झैँ गाडी चढ्छौँ। मलाई मनमा कता कता डर लाग्छ, स्कुलमा त अमृतले भनेन सरलाई, अब घर निशाले भन्छन् कि स्कुलमा झगडा भएको कुरा जस्तो लाग्छ। केही समयपछि घर आउँछौँ। गाडीबाट झरेर आफ्नो घर जान्छौँ, खाजा खान्छौँ। म बाहिर पिँढीमा आएर पहिले नै ज्ञानी भएर पढ्छु, निशालाई लिन जान्न। मम्मी भित्र काम गर्दै हुनुहुन्थ्यो। एकछिनपछि निशा र आन्टी भएर मेरो घर आउनुहुन्छ। मलाई डर लाग्छ, लौ भनिछे घर, त्यही भएर आन्टी नै आउनुभएको छ जस्तो लाग्छ। म केही नगरेको जस्तो गरेर गृह कार्य गरेको हुन्छु। निशा मलाई हेरेकी हुन्छ, आन्टी बोल्नुहुन्छ। आन्टी, बाबु। म डराएर हेर्छु। आन्टी, मम्मी खोइ, बोलाउ त मम्मीलाई। म झन् डराउँछु। भाइ र निशा मलाई हेर्छन्। म आफ्नो डर लुकाउन खोज्दै बोलाउँछु, मम्मो आन्टीले बोलाउनु भएको छ। एकछिनमा मम्मो नै बाहिर आउनुहुन्छ। आन्टी बोल्नुहुन्छ। आन्टी, दिदी आज के म अस्पताल जानु पर्यो, साथीको एक्सिडेन्ट भएछ, आउन पाउन्न होला, आज नानीलाई यतै बस्छिन् भनेर खबर गर्न आएको। मेरो केही डर शान्त भयो। अझै डर त लाग्छ, मम्मीलाई भनिदिने हो कि निशाले भनेर। मम्मी, ए आज बाबुले बोलाएन र? हुन्छ जाऊ, म हेरिहाल्छु नि, म त यिनीहरू पढ्दै होला भनेर सोचिरहेको थिएँ। हुन्छ जाऊ, केही परे भन्नु है। आन्टी, हस् दिदी, फेरि मिलेर पढ्नु, जाँच आउन लागेको छ, धेरै नखेल्नु नि है। निशालाई हेर्दै आन्टी बोल्नुहुन्छ। म मनमनै सोच्दै, ए कुरा त गरिछ तर जाँचको। म निशालाई हल्का हाँसेर हेर्छु। निशा टाउको हल्लाउँदै हस् मम्मो भन्छे। आन्टी जानुहुन्छ। मम्मी, ल पढ अब मिलेर, मेरो भित्र काम छ। मम्मी भित्र बस्नुहुन्छ। मेरो मन आधा खुसी हुन्छ, किनकि निशानी आज त राति नै सँगै बस्ने भइन् भनेर। तर मनमा डर लाउँछ, गाली खान्छु भन्ने लाग्छ। म निशालाई हेर्दै गृह कार्य गर्छु, उनी पनि त्यस्तै गर्छिन्। हामी गृह कार्य गरिसकेर खेल्छौँ, केही बेरपछि पढ्छौँ। बुवालाई खासै हाम्रो याद रहन्न, उहाँ काममा नै व्यस्त हुने गर्नुहुन्छ। बेलुका खाना खाने बेला हुन्छ। आज निशालाई देखेर बुवा भन्नुहुन्छ, बुवा ओहो आज छोरी नै रहेछ त। मम्मी थाल सफा गर्दै, आज गीता अस्पताल जान पर्यो रे, त्यही भएर। बुवा आत्तिएको जस्तो गरी, कसलाई के भयो र? मम्मी, केही भएको छैन, उनको साथीको एक्सिडेन्ट भएको रहेछ, त्यही भएर गएकी हुन् के? बुवा, ए हो र? हामी सबैजना खाना खान्छौँ। एकछिनपछि मम्मीले मेरो कोठाको अर्को बेड मिलाइदिनुहुन्छ र मलाई एउटामा, अर्कोमा निशालाई अर्को बेड मिलाएर सुत भन्नुहुन्छ। भाइ चाहिँ सधैँ मम्मीसँग सुत्ने हो। निशा र म आफ्नो खाटमा पल्टिएका हुन्छौँ। म उसलाई सम्झन्छु, उसको जन्मदिन, अनि सोध्छु, म निशु? निशा, म, तिम्रो जन्मदिन कहिले हो? निशा, वैशाख 6 गते। अनि तिम्रो नि? म, मेरो वैशाख 15 गते। निशा, ला मनाउन पाएन नि, 3 दिन अघि रहेछ हामी आएको। म, अब अर्को वर्ष मनाउने। निशा, हस् भनेर फेरि बोल्दै, मेरो भाइ भयो। म, म 10 वर्ष अनि तिमी 9 वर्ष होइन? त्यसै भाइ रे। झट्ट दिउँसोको झगडाको कुरा सम्झिन्छु। ओइ सुन न, किन केही नभनेको नि स्कुलमा झगडा गरेको भनेर? निशा, स्कुलको कुरा गर्नुहुन्न नि घर, नराम्रो बानी हो रे। मलाई पहिलेको स्कुलको सरले भन्नुभएको, फेरि तिमीले गाली पिटाइ खाएको कहाँ हेर्न सक्छु र? मलाई कस्तो डर लागेको थियो अमृतले भन्छ कि भनेर, तर भनेन है। म, भनेको भए पिटाइ खाने।
निशा, किन नभनेको नि? म, खै मेरो बेस्ट फ्रेन्ड हो त्यसैले हो कि? निशा, फेरि झगडा नगर है प्लिज। म मुसुक्क हाँस्दै, हस्। उनी त्यसै हेरिरहेकी हुन्छिन् र एकछिनमा आँखा चिम्म गर्छिन्। म उनीमा यसै मक्ख थिएँ। झन् म अझ मक्ख हुन्छु र उनलाई ऋतु, म शिशिर बनेको कल्पना गर्दै निदाउँछु। भोलि बिहान हामी उठेर हातमुख धोएर बस्छौँ। मम्मीले हामी तिनैजनालाई दुध ल्याइदिनुहुन्छ अनि खान्छौँ र पढ्छौँ। कहिले म उनीलाई सोध्थेँ, कहिले मलाई उनी सोध्थिन्। एकछिनमा स्कुल जाने बेला हुन्छ। मम्मीले हामी तिनैजनाको लागि खाजा बनाइदिनु भएको थियो। हामी अलि ठुला थियौँ, आफै ड्रेस लगाउँछौँ। भाइ सानो भएर मम्मीले लगाइदिनुहुन्छ र निशाको कपाल नि बाटिदिनुहुन्छ। म सदाको झैँ रेडी भएर उनलाई हेरेर मनमनै मुस्कुराउन पुग्छु। एकछिनमा तयारी भएर स्कुल जान्छौँ। स्कुल पुग्छौँ, सदाको झैँ पढ्छौँ। अमृत र म अझ भुल्दैनौँ, बेस्ट फ्रेन्ड थियौँ। निशा आउनुभन्दा अघि उही साथी थियो, म उसको सपोर्ट गर्थेँ। तर निशा आएपछि म उसलाई खासै नजिक बनाउन्न। सदाको झैँ पढेर घर जान्छौँ। घरमा आन्टी आइसक्नु भएको हुन्छ। हामी घर गएर सधैँ झैँ पढ्ने, लेख्ने, खेल्ने गर्छौँ। यसरी नै दिन बित्छ। हाम्रो मिलिजुली देखेर मम्मी र आन्टी नि खुब कुरा गर्नुहुन्छ, यिनीहरूलाई त अब छुट्टा छुट्टै बस्न नि गाह्रो होला भनेर। जाँच आउन 2 दिन बाँकी थियो र प्रिपेयर गर्न बिदा नि। भाइ भित्र पढ्छ, हल्ला हुन्छ भनेर छुट्टा छुट्टै बस्छौँ। हामी खाना खाएर बसेर पढ्छौँ। निशा मस्त पढेकी हुन्छिन्, म नि पढ्छु। यत्तिकैमा म उनलाई हेर्न पुग्छु। एकछिनपछि निशा, ओइ आयुष। म झसङ्ग हुन्छु। निशा, कता हेरेको हुँ? म मुसुक्क हाँसेर, तिमीलाई हेरेको। निशा रिसाएको जस्तो गरेर, म किताब हो र, पढ छिटो। म फेरि किताब हेर्दै, हस्। निशा, आन्टीलाई भनिदिन्छु नि फेरि। म मनमा केयर गरेको महसुस हुन्छ अनि मम्मीको डर नि। नै अब पढ्छु, ज्ञानी भएर पढ्छु। जाँच आउँछ। जाँचभरि हामी आफ्नो आफ्नो घर बसेर पढेर जाँच दियौँ। 10 दिनपछि जाँच सकिन्छ, बिदा आउँछ। 15 दिन जति हामी धेरै खेल्छौँ। कहिले लुकामारी, कहिले बल, कहिले दुलादुलाई बनेर अनि कहिले स्कुलमा दिएको गृहकार्य गरेर। बिदामा निशाको बाबा नि आउनुहुन्छ। आएको दिन अङ्कल झुलाबाट सामान झिक्दै, ल मैले सबैलाई कपडा ल्याइदिएको छु। दाइलाई सर्ट पेन्ट, भाउजूलाई साडी, बाबुहरूलाई टी सर्ट, नानीलाई जामा अनि तिमीलाई नि साडी। हामी सबै खुसी हुन्छौँ। बुवा भन्नुहुन्छ, ल हेर त, किन दुःख गर्नुभएको के यति धेरै, पर्दैन थियो नि। अङ्कल खुसी व्यक्त गर्दै, के दुःख हौ, आफ्नो परिवारलाई ल्याइदिन नि। मम्मी गाह्रो गाह्रो मानेर, भए पनि बाबु कति खर्च भयो होला? अङ्कल, ह्या भाउजू, मेरो बिजनेस फस्टाएको छ के, त्यही खुसीमा हो। बाबा मम्मीलाई हेर्दै, अब भइहाल्यो नि, नगर्नु दुःख गर्नुभयो, जाऊ राख यो सामान अनि चिया बनाएर ल्याउनु हामीलाई। आन्टी नि सामान लिएर घर जानुहुन्छ। निशा नि जान्छिन् र हामी नि मम्मीको पछि लाउँदै भित्र जान्छौँ। फेरि मम्मी बाहिर आएर चिया दिएर आफ्नो काम गर्न थाल्नुहुन्छ। बुवा र अङ्कल गफ गर्नुहुन्छ। 6-7 दिनमा हामीले गृह कार्य सक्छौँ अनि सबैजना पोखरा घुम्छौँ। घुम्दाखेरि निशा खुब रमाउँछिन्। म धेरै उनलाई हेर्थेँ। उनी नि म रमाउँदा खुब रमाउँछिन्। उनले मलाई केही गल्ती गरे गाली गर्छिन्। गाली गर्दा नि केयर गरेको महसुस हुन्छ। यसरी नै कहिले घुमेर अनि कहिले घरै खेलेर बिदा सकिन्छ। निशाको बाबा नि काठमाडौँ जानुहुन्छ अनि फेरि हाम्रो स्कुल सुरु हुन्छ। 2 दिन स्कुल गएपछि जाँचको रिजल्ट आउँछ। रिजल्टको दिन सर मिसले स्कुलमा सानो कार्यक्रम राख्नुहुन्छ। सानो कक्षादेखि रिजल्ट सुनाउनुहुन्छ। भाइ पहिले जस्तै दोस्रो हुन्छ अनि हामीमा निशा दोस्रो अनि म तेस्रो हुन्छु। सरहरूले टीका लगाइदिनुहुन्छ। हाम्रो स्कुल आज छिट्टै छुट्टी हुन्छ र घर जान्छौँ। केही बेरपछि हामीलाई देखेर मम्मी निशाको घरबाट बोल्दै, मम्मी ल आज त यिनीहरू चाँडै आएछन्। आन्टी हो त, ए रिजल्ट हुने भन्थे, सायद त्यसैले होला। मम्मीले बोलाउनुहुन्छ हामीलाई, सबै त्यतै जान्छौँ दौडिँदै। मम्मी ल आयो, के भयो तिमीहरू? म र भाइ ब्याग फुकाल्दै मम्मीलाई दिन्छौँ र म भन्छु, म तेस्रा अनि भाइ दोस्रो नै भयो अनि निसु चाहिँ दोस्रा भइन्। मम्मी हल्का रिसाएको अनुहारमा, तँलाई बदमास, प्रथम हुने मान्छे जाँच बिगारेर के गरेको? भाइ सधैँ दोस्रा हुन्छ अनि प्रथम को भयो नि? म मनमनै सोच्दै, मम्मीलाई के थाहा मेरो आधा ध्यान निशामा गएको छ भनेर। मेरो साथी अमृत पहिले दोस्रा हुन्थ्यो नि, हो त्यही। आन्टी बोल्नुहुन्छ। आन्टी खै मार्कसिट हेरौँ। म पछि दिनुहुन्छ रे, हजुर गएर ल्याउनुपर्छ रे, साइन गरेर सरले भन्नुभएको। आन्टी निशातिर हेर्दै, यो नि पहिले प्रथम हुने मान्छे हो दिदी, खै के भयो यसलाई? निशा मलिन अनुहार लिएर उभिन्छिन्। मम्मी मतिर हेर्दै, ऊ निशा दोस्रो भएर नि दुखी छिन्, यो त हाँसेर बस्छ। भाइ बोल्छ, मम्मी घर जाऊँ न, भोक लाग्यो,